आज एउटा इम्पोर्टेन्ट कुरो या इन्ट्रेस्टिङ है भनौँ, यस्तो कुरो गरौँ है त। आजभन्दा केही दिन पहिले एकजना इन्डियाको जजले एउटा यस्तो डिसिजन गरेका छन्, जुन डिसिजन गर्नको लागि, जुन जज गर्नको लागि उनले च्याट जिपिटीको सहारा लिएका छन्। उनले च्याट जिपिटीलाई आफ्नो सम्पूर्ण डिटेलहरू सेन्ड गरे र च्याट जिपिटीले उनले एउटा सजेस्ट प्रोभाइड गर्यो र त्यसको आधारमा उनले निर्णय गरे त्यो जजले है। त्यसबाट उनी इन्फ्लुएन्स्ड भयो के। मेरो भनाइको अर्थ के हो भनेदेखि अबको 10 वर्षमा, अबको 15 वर्षमा, म्याक्सिमम् 20 वर्षमा एआईले सम्पूर्ण संसारलाई ओकट्नेछ। धेरै मान्छेको यसले जबहरू क्याप्चर गर्नेछ र तीहरूलाई रिप्लेस गर्नेछ। यो तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन? डेफिनेटली यो हुँदैछ है। अहिले पनि धेरै मान्छेको जबलेस भइसकेका छन् because of AI है। यो नेपालमा सम्भव नहोला केही वर्ष, तर युरोपियन कन्ट्रिज र डेभलप्ड कन्ट्रिजमा यो एकदमै हुँदैछ र यो चिन्ताको विषय छ है। यो फिल्म हल हामीले थाहा पाइरहेका छौँ, त्यसलाई एउटा ल्यापटपले समाप्त गरिदियो है, टप के कम्प्युटरले है, अझ भन्नुपर्दा डेस्कटपले, एउटा डेस्कमा राखेर हामीले चलाउने डेस्कटपले खतम पारिदियो। त्यसपछि त्यो डेस्कटपलाई ल्यापटपले, अब हामी ल्याब भनेको काखमा राखेर एउटा कम्प्युटर आयो काखमा राख्ने, त्यसले डेस्कटपलाई सिद्ध्याइदियो। अब थाहा छ यो हाम्रो मोबाइल फोनले ल्यापटपलाई सिधाउँदैछ र हामीले हात हातमा लिएर सम्पूर्ण त्यो ल्यापटपको फङ्सन लिएर हिँडिरहेका हुन्छौँ र मुभी बोकेर हिँडिरहेका छौँ, जहाँ मन लाग्छ त्यहीँ हेर्छौँ। यसरी एक अर्कालाई सिताउँदै क्रममा अहिले एआईले यो संसारलाई सिधाउँदैछ। र अहिलेको बालबालिकामा एउटा चिन्ताको विषय के छ भनेदेखि अब भविष्य के हुने हो त, हामीले के पढेपछि त्यो टाइममा हामी एक्जिस्ट गर्न सक्छौँ है, यो हाम्रो यो मार्केटमा है, जब मार्केटमा गर्न सक्छौँ भन्ने एउटा विषय बनेको छ। र हामीलाई अब जब हाम्रो लागि एउटा च्यालेन्जिङ भएको छ भन्ने कुरो उनीहरूले रियलाइज गरिरहेको छ। र यस्तो लाग्छ कि बालबालिकाहरूलाई हामीले होमवर्क दिन्छौँ र होमवर्कमा यति पर्फेक्सन आएको हुन्छ कि यो एआई कपी हो भन्ने हामी सिधै थाहा पाउँछौँ। प्रत्येक बालबालिकाको है मोबाइल फोनमा एआई अर्थात् स्पेसल्ली चाहिँ च्याट जिपिटी डाउनलोड छ र त्यसबाट उनीहरूले होमवर्क गर्ने गर्छन् र त्यसकै गाइडलाइन उनीहरूले फलो गरेका छन्। अबको केही वर्षमा यो यथार्थमा हुँदैछ र केही महिना अगाडि एउटा यस्तो इभेन्ट भएको थियो। एउटा डक्टरले फाउन्ड आउट गर्न सकेनन् एउटा उसको के भन्छ यो बोन फ्र्याक्चरको, र च्याट जिपिटीले त्यसलाई डिटेक्ट गरिदियो। अनि एकजना अमेरिकाको एकजना टिचरले च्याट जिपिटीको हेल्प लिएर स्टुडेन्टलाई टिचिङ गरे, त्यो बापत उनले चाहिँ एउटा पनिस पनि पाएका छन्। यसरी च्याट जिपिटी चाहिँ सहारा बन्दैछ र संसारको चाहिँ जब उसले खोज्दैछ। र कुनै दिन फिजिकल वर्क रोबोटले र इन्टेलेक्चुअल वर्कहरू एआईले नै गर्नेछ र त्यस बेला म्यान पावरको आवश्यकता हुने छैन। र अहिले यस्तो कन्सेप्ट आएको छ नि त, चाइल्ड फ्री कन्सेप्ट पनि आइसकेको छ। र एउटा अनौठो लाग्न सक्छ तपाईँलाई, कुनै दिन मान्छेले है रोबोटलाई बिहे गर्नेछ र उसँग जिन्दगी बिताउनेछ, केटा या केटीले, किनकि चाइल्ड फ्री कन्सेप्ट आइसकेको छ, युरोपतिर आइसकेको छ है, आफ्नो लागि बाँच्न थालिसकेको छ। तसर्थ यो संसार अलि फरक तरिका हुँदैछ र यो संसारमा मानव एक दिन लोप हुँदैछ यिनी कुराहरूले। र यसले गर्दाखेरि एउटा इम्प्लोयरले धेरै पैसा कमाउनेछ, उसको हातमा सम्पूर्ण अर्थतन्त्र हुनेछ र इम्प्लोइहरू एउटा जबलेस भएर तिनीहरू बस्नेछन् र तिनीहरू एउटा बेरोजगार भएर बस्नेछन् र उनको हातमा पैसो हुने छैन, उनी धेरै गरिब हुनेछन्। त्यहाँ एउटा धनी र गरिब बिचमा एउटा ठुलो खाडल बन्नेछ। त्यो खाडललाई के त पूर्णको लागि त्यसबेला फेरि मानव जाति 500 वर्ष ब्याक हुनुपर्नेछ, अन्यथा त्यो सम्भव छैन। Thank you for watching the video. Thank you.